रवि लामिछानेको पुनरावेदनमा उच्च अदालतले माग्यो कास्की जिल्ला अदालतसँग कैफियत प्रतिवेदन। सामाजिक सञ्जाल नियमनका नाममा जेल जरिवानाको त्रास, व्यक्तिले बोल्ने अधिकार खोस्ने र प्रेस तर्साउने प्रयास। सामाजिक सञ्जाल नियमन विधेयक कुन कसुरमा कस्तो कस्तो सजाय प्रस्ताव गरिएको छ यसबारेमा पुरै जानकारी। आशिका तामाङमाथि आपराधिक उपद्रवको मुद्दा शुक्रबारसम्म हिरासतमै रहने। आशिका प्रकरणले उब्जाएको प्रश्न, कसलाई लगाउने हत्कडी? पाथिभरा घटनामा घाइते भएकाहरूको उपचार सरकारले गर्ने। प्रचण्डको प्रष्टीकरण, समाजवादी मोर्चामा मेरो अरुचि होइन। एकल आमाले हुर्काएका सन्तानले आमाको मात्रै नामबाट नागरिकता लिन पाउने। जे विषयमा संविधान संशोधन भनिएको छ दुर्घटनाको खतरा त्यसभित्रै छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। समाजवादी मोर्चाको विचार सभामा नेताहरूबीच घुचपेच भएपछि प्रचण्ड रिसाए। प्रहरीमा जवानदेखि आइजिपीसम्मको अवकाश पाउने उमेर हद बढाउने प्रस्ताव। दुई मन्त्रीले डाक्टरको निर्वाह भत्ता 25,000 तोके, हामी मान्दैनौँ भन्दै चिकित्सकहरूको आक्रोश। नक्कली भुटानी शरणार्थी प्रकरण, निलम्बित सचिव पाण्डेको मुद्दामा कारण देखाउ आदेश। लामो समय थुनेर मात्रै अभियोजन लगाउने प्रवृत्ति विकास भयो भन्दै रासोपाकी नेत्री सविता गौतमको भनाई। पोखिन आक्रोश। नेपालमा युएसएडका 95 अर्बका कार्यक्रम रोकिँदा स्वास्थ्य, शिक्षा र कृषि प्रभावित। लोकसेवाकै परीक्षामा यस्तो लापरवाही, नदीको परीक्षामा पनि पास, सहसचिवमा निस्कियो नाम। विपक्षी दलहरूले मोर्चाबन्दी गरेर भ्रम फैलाइरहेका छन् भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको आक्रोश। बलात्कार आरोपमा एमाले नेता लामा कारागार चलान। एक्टर टेकवानको प्रदर्शन रोक्न काठमाडौँ जिल्ला अदालतको आदेश। पेरिस डाँडामा अखिल क्रान्तिकारीको मतगणना सुरु हुँदै तारबार सहितको सुरक्षा। सबै भूमिहीनले 3 वर्षभित्रै लालपूर्जा पाउँछन् भन्दै अध्यक्ष रिजालको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबार, इस्वी सम्वत 2025 जनवरी 29 तारिक। आज माघ कृष्ण औसी शहीद दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेले 65 लाख धरोटी माग्ने जिल्ला अदालतको आदेश विरुद्ध पुनरावलोकनको माग गर्दै उच्चमा निवेदन दर्ता गराएकोमा न्यायाधीश मिलन कुमार राईको इजालसले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। गत पुस 25 गते कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजालसले 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। सामान्य तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै रवि उच्चमा निवेदन लिएर पुगेका थिए। कैफियत प्रतिवेदनमा रविलाई लगाएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। उच्चको आदेशमा कति दिनभित्र बुझाउने भन्ने उल्लेख नभएको भए पनि सामान्यतया 15 दिनभित्र प्रतिवेदन बुझाउने प्रचलन रहेको उच्च अदालत स्रोतको भनाइ छ। सरकारले सामाजिक सञ्जाल प्रयोग तथा नियमन गर्न भनेर संसदमा दर्ता गरेको विधेयकमाथि प्रारम्भिक दृष्टिमा नै गम्भीर प्रश्नहरू उठेका छन्। विधेयकमा आधारभूत परिवर्तन नगर्ने हो भने यसले सामाजिक सञ्जाल नियमन गर्ने नभई नागरिकको बोल्न पाउने संवैधानिक हक नियन्त्रण गर्नेछ अनि सूचना र विचार प्रवाह मार्फत सुसूचित समाज निर्माण गर्ने प्रेसको व्यावसायिक दायरा कमजोर बनाउनेछ। र साथमा दर्शक महानुभावहरू, सामाजिक सञ्जाल नियमनका नाममा जेल जरिवानाको त्रास देखाइएको छ। व्यक्तिको बोल्ने अधिकार खोज्ने र प्रेस तर्साउने प्रयास भएको समेत सामाजिक सञ्जालमा अहिले चर्चा हुन थालेको छ। त्यसैगरी सरकारले सामाजिक सञ्जाल नियमन विधेयकमा कुन कसुरमा कस्तो सजाय प्रस्ताव गरेको छ त? नम्बर 1, अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना। नम्बर 2, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने गरेमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने। नम्बर 3, साइबर बुलिङ गरेमा 2 वर्ष कैद वा 3 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 4, साइबर स्कर्टिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 5, कसैको आइडी तथा सूचना ह्याक गरेमा 3 वर्ष कैद वा 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने। नम्बर 6, फिसिङ वा इम्पोस्टर स्क्याम गर्नेलाई 3 वर्ष कैद वा 15 लाखसम्म जरिवाना हुन सक्ने। नम्बर 7, सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना तिराइने। नम्बर 8, विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिना कैद वा 50,000 रुपियाँ जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 9, अश्लील, मिथ्या र भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख रुपियाँ जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 10, डिपफेक भिडियो अपलोड वा प्रसार गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 11, बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय हुन सक्ने। नम्बर 12, छद्मवेशी स्थायी वा अस्थायी समूह यस्तो पाइमा 5 वर्ष कैद वा 15 लाख जरिवाना अथवा दुवै सजाय हुन सक्ने। सामाजिक सञ्जाल नियमन विधेयकमा सरकारले यस्ता सजाय प्रस्ताव गरेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आफूलाई अभियन्ता बताउने आशिका तामाङ आउँदो शुक्रबारसम्म प्रहरी हिरासतमै रहने भएकी छिन्। प्रहरी वृत्त जगातै भक्तपुरले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनी विरुद्धको बयान तथा थुनछेक बहस नसकिएपछि प्रहरीकै जिम्मा लगाइएको छ। अदालती प्रक्रिया नसकिएपछि शुक्रबारसम्म प्रहरीकै जिम्मा लगाइएको छ। प्रहरी जिल्ला परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले हामीसँग भने, उनका अनुसार प्रहरीले अनुसन्धान टुङ्गाएर मंगलबार नै फाइल सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता समेत गरेको थियो। यही बीचमा सार्वजनिक विदा परेकाले अदालतले प्रहरीको जिम्मा लगाएको हो भन्दै बताइएको छ। आफूलाई अभियन्ता बताउने आशिका तामाङलाई हातमा हतकडी लगाएर हिँडाउँदै गरेको एउटा तस्बिर यति बेलामा सामाजिक सञ्जालको ट्रेन्डिङमा छ। एकातिर ठूला ठूला अपराधका अभियोगमा पक्राउ परेका भिआइपी अभियुक्तहरूलाई हतकडी नलगाउने, अर्कातिर आशिका जस्ता अभद्र व्यवहारका आरोपी पक्राउ गर्न अथवा पक्राउ पर्दा हतकडी सहितका तस्बिर सार्वजनिक हुनुले राज्यको द्वेष चरित्र देखाएको भन्दै प्रश्न उठेको छ। कतिपयले आशिका मार्फत राज्य संयन्त्रले आफूलाई अभियन्ता बताउनेहरूलाई सन्देश दिन खोजेको तर्क पनि गरेका छन्। प्रहरी वृत्त गौशालाले अभद्र व्यवहारको कसुरमा गरेको अभियोगमा आशिकालाई 2 माघमा पक्राउ गरेको थियो। त्यसपछि पशुपति क्षेत्र विकास कोषमा एकजना महिला प्रहरीलाई उनले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। आशिका प्रकरणले प्रश्न भने ठुलै उब्जाएको छ। कसलाई हतकडी लगाउने, कसलाई नलगाउने यसबारेमा सरकारले सोच्नु पर्नेछ भन्दै सामाजिक सञ्जालमा अहिले जनताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। आशिकाको यस्तो तस्बिर सार्वजनिक भएपछि उनीमाथि राज्य संयन्त्रले ज्यादती गरेको कतिपयको आरोप पनि छ। ताप्लेजुङको पाथिभरा केबलकार निर्माणको विषयमा भएको झडपका क्रममा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। सिंहदरबारमा गृहमन्त्री, जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख सहितको बैठकले घाइतेको उपचार खर्च बेहोर्ने लगायतका निर्णय गरेको हो। त्यस्तै घटनाबारेमा थप बुझेर समाधानका लागि वार्ता समिति गठन गर्ने निर्णय पनि भएको वार्तामा सहभागी एक सांसदले हामीलाई जानकारी दिए। घटनाबारेमा आज संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसँग छलफल गर्ने समेत बताइएको छ। छलफलमा गृहमन्त्री रमेश लेखक, ताप्लेजुङका सांसद योगेश भट्टराई र उर्मिला थेबे, इलाम क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बुवाङ, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही लगायत सहभागी थिए र पाथिभरा घटनामा घाइते भएकाहरूको उपचार सरकारले नै गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै केन्द्र बनाउने उद्देश्यबाट विमुख हुन नहुने बताएका छन्। काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। रणनीतिक दृष्टिकोणले एउटै केन्द्र बनाउने उद्देश्यबाट विमुख हुनु हुँदैन। कहिलेकाहीँ कमरेडहरूले मलाई ताकेर अलिकति अरुचि प्रचण्डले नै गर्यो कि क्या गर्ने भन्नुभएको छ। अध्यक्ष प्रचण्डले भने त्यो सत्य होइन, बरु म अलि हतारो चाहिँ छिटो पार्टी एकता गरौँ भन्नेवाला छु। समाजवादी मोर्चामा मेरो अरुचि होइन भन्दै प्रचण्डले स्पष्टीकरण दिए। त्यसैगरी प्रचण्डले देश दुर्घटनामा पर्ने खतरा रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले देशको राष्ट्रिय स्वाधीनता, सुशासन र सामाजिक न्यायको पक्षमा समाजवादी मोर्चा जागरुक नहुने र अभियानलाई गतिशील नबनाए देश दुर्घटनातिर जान सक्ने उनले बताएका हुन्। जे विषयमा संविधान संशोधन भनिएको छ दुर्घटनाको खतरा त्यसभित्रै छ भन्दै प्रचण्डले दावी गरे। त्यसैगरी समाजवादी क्रान्तिको आधार तय गर्ने उद्देश्यले गठन भएको चार दलीय समाजवादी मोर्चाका नेताहरूबीच घोचपेच भएको छ। लामो समयपछि राजधानीमा मोर्चाले गरेको विचार सभामा नेताहरूबीच घोचपेच चलेको हो। कार्यक्रमको सुरुमै मोर्चाका संयोजक समेत रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै लामो समय समाजवादी मोर्चा निष्क्रिय हुँदा जनताले प्रश्न उठाएको बताए। पहिला निकै तामझामसँग गठन भएको मोर्चा अहिले कुम्भकर्ण भएको आरोप लाग्ने गरेको छ, तर अब बिउजेर आएको उनले बताए। त्यसैगरी यता एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्डमाथि केही आरोप लगाए। विप्लवपछि सम्बोधन गरेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले पनि प्रचण्डले अब सक्रिय रूपमा लाग्नुपर्ने बताए। सबै नेताले प्रचण्डमाथि घुसपेच गरेपछि प्रचण्ड भने रिसाएका थिए। एकल आमाले हुर्काएका सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन सहज हुने गरी नागरिकता सम्बन्धी विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेको छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा दर्ता गराएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले आमाको नामबाट नागरिकता लिन केही हदसम्म सजिलो बाटो खोलिदिएको हो। यद्यपि नागरिकता लिने व्यक्तिले बुवाको पहिचान नखुलेको स्वघोषणा गर्नुपर्नेछ। विधेयकमा कुनै पनि व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा बाबुको नाम उल्लेख भए तापनि अहिले सम्पर्कमा छैनन् भने त्यस्ता सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन पाउनेछन्। यसअघि नागरिकता सम्बन्धी ऐनमा यस्तो व्यवस्था थिएन, जसका कारण एकल आमाले हुर्काएका सन्तान नागरिकता लिनबाट वञ्चित भएका थिए। नेपाल प्रहरी सम्बन्धी विधेयकले प्रहरी जवानदेखि प्रहरी महानिरीक्षक आइजिपीसम्मको अवकाश पाउने उमेर हद बढाउने प्रस्ताव गरेको छ। संसदमा दर्ता भएको नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकले अवकाश पाउने उमेर हद बढाउने प्रस्ताव गरेको हो। प्रतिनिधि सभामा दर्ता भएको विधेयक पारित भई राष्ट्रिय सभामा पुग्नेछ। राष्ट्रिय सभामा पनि पारित भएपछि कानुनी हैसियत प्राप्त गर्नेछ। यो नयाँ विधेयकले 30 वर्ष सेवा अवधिबाट अवकाश पाउने व्यवस्था भने हटाएको छ। प्रहरी नियमावली 2071मा आइजिपीको उमेर हद 58 छ। यो विधेयकले त्यो उमेर हदलाई बढाएर 60 वर्ष बनाउने प्रस्ताव गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी वा प्रहरी नायब महानिरीक्षक डीआइजी 56 वर्षमा अवकाश हुँदै आएकोमा त्यसलाई अब 59 वर्ष बनाउने प्रस्ताव समेत गरिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी वा प्रहरी परीक्षक एसपीको 55 वर्षको अवकाश पाउँदै आएकोमा 58 वर्ष बनाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बीच भएको सहमतिलाई लिएर आवासीय चिकित्सकहरू आक्रोशित बनेका छन्। स्नातकोत्तर तहमा अध्ययनरत चिकित्सकको निर्वाह भत्ताका विषयमा गरेको सहमतिप्रति उनीहरू आक्रोशित बनेका हुन्। शिक्षा मन्त्री विद्या भट्टराई र स्वास्थ्य मन्त्री प्रदीप पौडेलबीच 3 बुँदे सहमति गरेर यसलाई कार्यान्वयनका लागि सम्बन्धित निकायलाई पठाउने भनिएको छ। सहमति अनुसार आवासीय चिकित्सकहरूको निर्वाह भत्ता पहिले वर्ष न्यूनतम 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 रुपियाँका दरले मासिक दिनुपर्ने उल्लेख छ। सशुल्कतर्फ निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवासीय चिकित्सकहरूको हकमा उक्त शुल्क तोकिएको हो। दुई मन्त्रीले सहमति गरेर न्यूनतम शुल्क बारेमा आवासीय चिकित्सकहरू भने सन्तुष्ट छैनन्। उनीहरूले आफ्नो माग सम्बोधन गर्न 24 घण्टा अल्टिमेटम नै दिएका छन्। 24 घण्टासम्म आफ्ना मागहरू सम्बोधन नगरे अत्यावश्यक बाहेकका अन्य सेवाहरू ठप्प पार्ने उनीहरूले चेतावनी दिएका छन्। विभिन्न जिल्लामा आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन नै गर्न थालेका छन्। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डेको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुनालको इजाजतले सचिव पाण्डेको बन्दी प्रत्यक्षीकरण निवेदनमा पहिलो सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। पाण्डे माघ 11 गते सर्वोच्च पुगेका थिए भने उनको रिटमा पहिलो सुनवाई हुँदैछ। सुरुमा जिल्ला अदालतले उनलाई प्रतिपक्षका लागि थुनामा पठाएको थियो। जिल्लाले अधिकांश प्रतिवादीलाई थुनामा पठाउँदा निलम्बित सचिव पनि थुनामै गएका थिए। त्यसविरुद्ध उनी उच्च अदालत पाटन पुगेका थिए। पाटनले पनि जिल्लाकै आदेश सदर गरेपछि पाण्डे सर्वोच्च आएका हुन्। उनले पहिलो अभियोग पत्रमा प्रतिवादी हुन्। सरकारले पहिलो अभियोग पत्रमा पूर्व मन्त्रीद्वय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी सहितलाई प्रतिवादी बनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानूनको दुरुपयोग गरेर मानव अधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको बताएकी हुन्। अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन पनि राज्यले अभियोजन लगाउन सक्ने कानुनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको उनले बताइन्। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो, उनले भनिन्। सरकारले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै त्यसतर्फ उनले ध्यानाकर्षण गराइन्। न्यायिक निरूपण गर्ने संस्थाले अपराधी करार गरेर जसरी नागरिकलाई थुन्नु उसको मानवाधिकार र स्वतन्त्रता हनन हुने जिकिर सांसद गौतमको थियो। नागरिकहरूले उठाएका प्रश्नको समाधान गर्न नसक्दा आक्रोशित रूपमा प्रस्तुत भएको हुन सक्ने उनले बताएकी छन्। 3 महिनालाई अनुदान रोक्ने अमेरिकी विदेश मन्त्री मार्को रुबियोको निर्णयले नेपालमा करिब 95 अर्ब रुपियाँका कार्यक्रम प्रभावित हुने भएका छन्। अमेरिकी राष्ट्रपति विकास नियोग युएसएड र विदेश मन्त्रालयका अनुदानका कार्यक्रमका लागि 69 करोड 85 लाख रुपैयाँ अमेरिकी डलर 95 अर्ब रुपियाँ बराबर सम्झौता भएको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका उपसचिव डोलिन्द्र शर्माले जानकारी दिए। त्यसरी भएको सम्झौतामध्ये गत आर्थिक वर्ष 2080-81 अन्त्य असार मसान्तसम्म 40 करोड 7 लाख बराबर कार्यक्रम कार्यान्वयन नै सुरु भइसकेको उनले बताए। 5 मे 2022मा भएको सम्झौता अनुसार युएसएडले नेपाललाई 5 वर्ष अवधिमा 65 करोड 90 लाख डलर सहयोग उपलब्ध गराउनु पर्ने थियो, तर त्यसमध्ये कति खर्च भइसकेको र कति आउन बाँकी रहेको भन्ने यकिन तथ्याङ्क पनि सरकारी निकायहरूसँग छैन। यसैगरी नेपालमा युएसएडका 95 अर्बका कार्यक्रम रोकिँदा स्वास्थ्य, शिक्षा र कृषि क्षेत्र प्रभावित भएका छन्। नेपालमा सबैभन्दा विश्वसनीय र निष्पक्ष मानिने लोकसेवा आयोगको परीक्षामा नै गम्भीर लापरवाही भएको पाइएको छ। आयोगले हालै सञ्चालन गरेको सहसचिवको परीक्षामा सहभागी नै नभएकालाई उत्तीर्ण भनेर नाम प्रकाशित गरेको भेटिएको हो। न्याय सेवा अन्तर्गत लिएको आन्तरिक प्रतियोगितात्मक परीक्षामा सहभागी नै नभएका दुईजनाको नाम सहसचिवमा उत्तीर्ण भएको भनेर सूचना आयोगले प्रकाशित गरेपछि अहिले न्याय र प्रशासन क्षेत्रमा हल्ली खल्ली भएको छ। स्वयं परीक्षार्थी नै छक्क पर्ने गरी नाम निस्किएपछि आयोगले आन्तरिक छानबिन गरी परीक्षाफल सम्बन्धी सूचना संशोधन गर्नु परेको छ। कुरा गत मङ्सिर 28, 29 र पुस 1 गते सञ्चालन भएको लिखित परीक्षाको हो। आयोगको केन्द्रीय कार्यालयले नै यो परीक्षा लिएको थियो। जाँचै नदिएका समूहमा नाम निस्किएपछि परीक्षार्थीले नै नतिजा नपत्याएपछि आयोगले आन्तरिक छानबिन थालेको थियो। आयोगकी प्रवक्ता गीता कुमारी होमगाईले हामीसँग भनिन्, छानबिनबाट गल्ती भएको पत्ता लागेपछि हामीले सूचना संशोधन गरेर प्रकाशित गरिसकेका छौँ। हाजिरी उठाउँदा नै गल्ती भएको पाइएको छ, दोषीमाथि कारबाही हुन्छ भन्दै उनले बताइन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलसहितका विपक्षी दलहरूले मुलुकमा भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। संसदीय दलको बैठकका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमण गरिरहेको बताए। सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनताको हितलाई केन्द्रमा राखेर र सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ, बर्तौलाले भने। तर प्रमुख प्रतिपक्ष र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना बनाइरहेको छ, मुलुकलाई भ्रमतर्फ लैजाने खेतीपाती गरिरहेको छ भन्दै उनले बताए। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमाले काठमाडौँका जिल्ला सदस्य पूर्णमान लामा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रेशराज शर्माको मंगलबारको इजलासले लामालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। काठमाडौँको शङ्करापुर नगरपालिका 1 का लामालाई नाबालिका बलात्कार आरोपमा प्रहरी वृत्त बौद्धले पक्राउ गरी मुद्दा चलाएको थियो। उनी पक्राउ परेपछि पार्टीको मर्यादामा आँच आउने गतिविधि गरेको एवं असामाजिक क्रियाकलापमा संलग्न भएको भन्दै एमाले काठमाडौँले निलम्बन गरेको थियो। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको मतगणना सुरु हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा केही बेरपछि मतगणना सुरु हुन लागेको बताइएको हो। रातो कालो मसीका कारण उत्पन्न विवादका कारण रोकिएको मतगणना आजबाट सुरु हुन सक्ने बताइएको छ। निर्वाचन आयोगको प्रस्ताव अनुसार मतपेटिकाहरू पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा लगिएको थियो। अहिले पेरिस डाँडामा तारबारसहित मतगणना स्थललाई सुरक्षित बनाइएको छ। अब 522 मतगणना बाँकी छ। उक्त बाँकी मत रातभरिमा गणना गरिसक्ने तयारी थालिएको एक विद्यार्थी नेताले बताए। पदाधिकारी, आयोग, सचिवालय सदस्य र केन्द्रीय सदस्यको मतगणना बाँकी छ। 4 ठाउँमा मतगणना गरिने तयारी छ। छलफलको क्रममा हेडक्वार्टर पार्टी अध्यक्ष प्रचण्ड निकट मानिएका अध्यक्ष उम्मेद्वार विजय प्रकाश सापकोटा बाहेकका उम्मेद्वारहरूले सबैभन्दा पहिले कालो मसी प्रयोग भएका मतपत्र रद्द हुनुपर्ने र रातो मसीलाई मात्र मान्यता दिनुपर्ने अडान दोहोर्याएका थिए। उक्त अडानमा निर्वाचन समितिका अध्यक्ष उम्मेद्वार र इन्चार्ज सहितको छलफलपछि सहमति जुटेको हो। काठमाडौँ जिल्ला अदालतले फिल्म एक्टर टेक वानको प्रदर्शन रोक्न अन्तर्कालीन आदेश दिएको छ। अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। निवेदक नेपाल डायस्पोरा इन्टरटेनमेन्ट प्रणालीको तर्फका कानुन व्यवसायी यज्ञमणि नेउपानेले अदालतले अन्तर्कालीन आदेश दिएको हामीलाई बताए। अदालतको वेबसाइटमा प्रत्यक्ष झिकाउन अन्तर्कालीन आदेश दिएको उल्लेख छ। न्यायाधीश ढाकाराम पौडेलको एकल इजलासले यस्तो आदेश दिएको हो। फिल्म एक्टरका निर्माताले एक्टर टेक वानको प्रदर्शन रोक्न माग गर्दै शुक्रबार अदालतमा रिट दायर गरेका थिए। राजन भूषाल निर्देशित फिल्म बुधबारदेखि प्रदर्शनको तयारीमा थियो। नामलाई लिएर दुवै फिल्मबीच केही समयदेखि विवाद थियो। दायर रिटमा प्रतिलिपि अधिकार बमोजिम कारवाही गरी उचित क्षतिपूर्ति उपयुक्त आदेश माग गरिएको थियो। रिटमा चलचित्र विकास बोर्ड, निर्माता कम्पनी अद्रित फिल्म्स र मोती फिल्म्सलाई विपक्षी बनाइएको छ। फिल्मको नाम हुबहु चोरी गरेर मौलिक जस्तो देखिने गरी कानुनी प्रावधान समेत छली नाम र कथावस्तु प्रयोग गरेर गैरकानुनी कार्य गरेको आरोप रिटमा लगाइएको छ। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले 3 वर्षभित्रै भूमिहीनहरूले लाल पूर्जा प्राप्त गरिसक्ने बताएका छन्। भूमि सम्बन्धी समस्याका समस्या सुदूरपश्चिमका विभिन्न सरकारवाला पक्षसँग छलफल गरेका रिजालले वास्तविक भूमिहीनहरूले 3 वर्षभित्र नै लाल पूर्जा प्राप्त गर्ने बताएका हुन्। उनले भने, देशभरिबाट लाल पूर्जाका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर 10,96,670 जनाले निवेदन पेश गर्नुभएको छ। अब प्राथमिकताका आधारमा लाल पूर्जा वितरणको काम अघि बढाउँछौँ।
3 वर्षको कार्यकालमा भूमि सम्बन्धी सबै काम सम्पन्न गर्ने योजना रहेको बताएका रिजालले चालु आर्थिक वर्षमा मात्र 1 लाख भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य राखिएको पनि बताएका छन्। विशेष गरी सबै भूमिहीनले 3 वर्षभित्र लाल पूर्जा पाउँछन् भन्दै अध्यक्ष रिजालले बताए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।